नमस्कार, म तेजबहादुर राई। 2083 सालको पावन अवसरमा सोसियल मिडियादेखि स्वदेश तथा विदेशमा रहेर पनि शुभकामना दिनुहुने शुभेच्छुकज्यूहरूमा हार्दिक कृतज्ञता अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। आउँदो दिनहरूमा सम्पूर्णमा उत्तरोत्तर प्रगति र स्वास्थ्य अनि दीर्घायुको पनि कामना गर्न चाहन्छु। अहिले मुलुकमा नयाँ नेतृत्व आउँदा आम नेपालीहरूमा एउटा खुसियाली छाएको छ, तर यो खुसियालीसँगै युवाहरू सचेत भएर चाहिँ अगाडि बढ्नु पर्दछ। युवाहरूले पाइला पाइलामा आफ्नो निर्णय गर्ने विचारहरू सही हुनुपर्दछ, तब मात्र दिगो सरकार र दिगो विकास र राष्ट्रको आमूल परिवर्तनमा टेवा पुग्नेछ भन्ने हामी विश्वस्त छौँ। सम्पूर्ण नेपालीहरूको एउटै चाहना थियो, यो मुलुकमा एउटा परिवर्तन आउनुपर्छ, परिवर्तनको खाँचो छ। त्यो खाँचोलाई आम नेपालीहरूले आज एउटा शक्तिमा स्थापित गरिदिएको छ। आज जुन शक्ति सरकारमा रहेको छ र हामी शक्ति र सरकार दुवैसँग हामी आशावादी छौँ र आउने दिनहरूमा देशमा रहेका विथिति, विसङ्गति अनि यसमा रहेका समस्याहरूलाई हल गरेर हाम्रो देशमा आमूल परिवर्तन हुनेछ भन्ने हामी विश्वास लिएका छौँ र यो आउँदो नयाँ वर्षले हर्ष उल्लासको साथ आम नेपालीमा शान्ति, सुस्वास्थ्य र सुशासनको होस् भन्ने हामी कामना गर्न चाहन्छौँ।